नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दशैंलाई लक्षित गरी मुस्ताङबाट करिब 12,000 भेडा च्याङ्रा निकासी, अघिल्लो वर्षको तुलनामा निर्यात घट्यो। उत्तर दक्षिण जोड्ने बेनी जोमसोम कोरला सडक आयोजनाको 4वटा खण्डको निर्माण सम्पन्न। आयोजना निर्माणमा 6 अर्ब रुपैयाँ लागत अनुमान। र कोरोना महामारीका कारण प्रभावित सुदूरपश्चिमको पर्यटन व्यवसाय सुधार आउँदै बाह्य पर्यटक भने अझै भित्रिएनन्। अब पूरा समाचार। दशैंलाई लक्षित गरी हिमाल पारीको जिल्ला मुस्ताङबाट करिब 12,000 भेडा च्याङ्रा निकासी भएका छन्। तिब्बतबाट भेडा च्याङ्रा नआएपछि विगतको तुलनामा झण्डै आधाको संख्यामा भेडा च्याङ्रा निकासी भएका हुन्। अघिल्ला वर्षमा 20 देखि 25 हजारको संख्यामा भेडा च्याङ्रा निकासी हुँदै आएका थिए। निकासी भएका सबै भेडा च्याङ्रा मुस्ताङमै उत्पादन भएको र करिब 12,000को हाराहारीबाट जिल्लाबाट निकासी भएको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र मुस्ताङका अधिकृत ऋषिराम पोखरेलले बताउनुभयो। पशु चिकित्सकबाट स्वास्थ्य परीक्षण गराउँदा प्रति गोटा 15 रुपैयाँ शुल्क तिर्नुपर्ने भएकाले समेत व्यापारीले आधाको मात्रै संख्या टिपाउने गरेको पाइएको छ। म्याग्दी, पर्वत, बागलुङ, कास्की, बुटवल लगायत क्षेत्रबाट मुस्ताङ पुगेका व्यापारीले भेडा च्याङ्रा बजारमा ल्याइसकेका छन्। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक आयोजनाको 4वटा खण्डको निर्माण सम्पन्न भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बत र मुस्ताङको उत्तरी कोरला नाका जोड्ने यस आयोजनाको 11 मध्ये हालसम्म 4 खण्डको स्तरोन्नति सम्पन्न भएको हो। आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 73-74 देखि सुरु भएको हो। आयोजनाका निमित्त प्रमुख आश्विनी कुमार यादवका अनुसार 4वटा खण्ड भएको 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकको 65 र 7वटा खण्ड भएको 110 किलोमिटर दूरीको जोमसोम कोरला खण्डको 85% निर्माण सकिएको छ। दिवा रौतहट एपेक्स जेभीले ठेक्का लिएको लोमाङथाङ गाउँपालिका 1 छोसेरदेखि कोरला नाकाको 24 नम्बर पिलरसम्मको 16 किलोमिटर सडक 2075मा 11 मिटर फराकिलो नाली, क्याबिन पर्खाल, मसिनरी पर्खाल निर्माण र गाभरेल गरिएको थियो। भेना, घिलिङ, जोमसोम, कागबेनी, ताङवे र ताङवे चैले खण्डको सडक पनि स्तरोन्नति गर्ने काम सकिएको आयोजनाले जनाएको छ। 6 अर्ब रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा आर्थिक वर्ष 77-78 सम्ममा 5 अर्ब 13 करोड 48 लाख खर्च भइसकेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना महामारी सुरु भएयता लामो समयसम्म लकडाउनका कारण निकै प्रभावित भएको पर्यटन व्यवसाय पछिल्लो समय केही सुध्रिने प्रयासमा छ। त्यसै पनि सुदूरपश्चिम प्रदेशमा पर्यटन राम्ररी फस्टाउन सकेको छैन। भौतिक पूर्वाधारको कमी छ। निकै सम्भावना बोकेको पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि अपेक्षा गरिए अनुसार आन्तरिक र बाह्य पर्यटकहरूको आगमनमा वृद्धि हुन सकेको छैन।
प्राकृतिक तथा धार्मिक पर्यटनको निकै सम्भावना बोकेको भए पनि सुदूरपश्चिम प्रदेशमा अपेक्षा गरिए अनुसार बाह्य पर्यटक भित्र्याउन सकिएको छैन। सडक सञ्चार सुविधा सम्पन्न होटेल, लज लगायतका पूर्वाधारको कमीले राम्ररी फस्टाउन नसकेको सुदूरपश्चिम प्रदेशको पर्यटन कोरोना महामारीका कारण थप थला परेको छ। कोरोना महामारीको संक्रमण दरमा निकै कमी आएसँगै सुदूरपश्चिम प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यहरूमा आन्तरिक पर्यटकको आवागमनमा केही सुधार आए पनि भारत र तेस्रो मुलुकका पर्यटक आवागमनमा भने वृद्धि हुन सकेको छैन।
तिनीहरूलाई पनि ब्रेक गरेर आफ्नै प्रदेशहरूमा चाहिँ घुम्नुपर्छ भन्ने खालको अभियान पनि हामीले निजी क्षेत्रको साथीहरू पनि प्रयास गरेका छौँ र ती टुर प्याकेजहरू पनि हामीले सुदूरपश्चिममा डाइभर्ट गर्न सक्छौँ र भारतको अथवा उत्तराञ्चलको भनौँ भने अथवा जुन जनसङ्ख्या छ, यसको 2% भिजिटरहरूले मात्रै पनि सुदूरपश्चिम भिजिट गरिदियो भनेपछि हामीलाई सफिसियन्ट हुन्छ।
सुदूरपश्चिम प्रदेशको पर्यटन विकासमा तिनै तहका सरकारहरूबीच राम्रो समन्वय हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशमा होटेल व्यवसायमा निकै ठूलो लगानी पनि छ। कैलालीमा मात्रै होटेल व्यवसायमा 10 अर्ब रुपियाँ बढीको लगानी रहेको छ।
10 अर्ब चाहिँ लगानी भइसकेको छ भने साना ठुला गरेर 2500को सङ्ख्यामा होटल व्यवसायहरू सञ्चालनमा छन् भने 16,000 भन्दा बढीलाई यस होटल व्यवसाय सेक्टरले प्रत्यक्ष रूपमा रोजगारी दिएको वर्तमान अवस्था छ।
सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन इकाइ प्रमुख भोजराज पाठकले पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकास, क्षमता अभिवृद्धि, प्राकृतिक ताल तलैया संरक्षण, पदमार्ग र भ्यू टावर निर्माणको काम अघि बढिरहेको बताउनु भएको छ।
विभिन्न स्थानहरूमा भ्यू टावरको निर्माण, पदयात्राका लागि पदमार्गहरू निर्माण, त्यसै गरेर प्राकृतिक ताल तलैयाहरूको संरक्षण, कोट गढी किल्ला संरक्षण कार्यक्रमहरू छन्। त्यसै गरेर चाहिँ अब समुदायलाई चाहिँ विभिन्न जात जातिका सङ्ग्रहालयहरू निर्माणमा हामीले सहयोग गरेका छौँ भने।
सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामीले प्रदेश सरकारको यस वर्षको बजेटमा केही प्रमुख पर्यटकीय गन्तव्यका लागि बजेट विनियोजन गरिएको छ।
हामीले खप्तड, रामारोशन, अपी सैपाल र मालिकालाई हामीले अगाडि बढाउन सक्यौँ भने अझै हामी पर्यटन आन्तरिक तथा बाह्य दुईटै क्षेत्रका पर्यटकहरूलाई भित्र्याउन सक्ने अत्यन्त सम्भावनाहरू रहन्छ।
सुदूरपश्चिममा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याएर समृद्ध सुदूरपश्चिम बनाउन सकिने थुप्रै सम्भावना छन्। कैलालीबाट भीम चौधरीको रिपोर्ट।
प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले कार्तिक 5 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। एमाले संसदीय दलको आजको बसेको बैठकले कार्तिक 5 गते विश्वासको मत लिने निर्णय गरेको छ। बैठकमा मुख्यमन्त्री आचार्यले कार्तिक 5 गते विश्वासको मत लिने बताउनु भएको हो। विश्वासको मत लिनका लागि असोज 24 गते प्रस्ताव दर्ता गर्ने तयारी गरिएको छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा प्रदेश सांसद हिक्मत कुमार कार्कीले दशैंअघि समय नपुग्ने भएकाले दशैंपछि मात्रै विश्वासको मत लिने बताउनुभयो। मुख्यमन्त्री आचार्य प्रदेश 1 मा अल्पमतमा पर्नु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुराको सिगास गाउँपालिका 3 मा सुदूरपश्चिम प्रदेश सरकार तथा भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रद्वारा सञ्चालित मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रमले बाख्रा पालक कृषकलाई व्यावसायिक बनाउँदै गएको छ। सिगास मुख्यमन्त्री नमुना कृषक समन्वय समिति मार्फत बाख्रा पालकका लागि आधुनिक खोर निर्माण गरिएको छ।
डडेलधुराका बाख्रा पालक कृषकहरू व्यावसायिक बाख्रा पालनमा लागेका छन्। गत आर्थिक वर्षमा व्यावसायिक बाख्रा पालनका लागि 50 लाख खर्च गरेको छ। सिगास मुख्यमन्त्री कृषक समन्वय समितिले अहिले यो आर्थिक वर्षमा पनि 40 लाख खर्च गरेको छ। समितिले 23वटा आधुनिक खोरहरू निर्माण गरेको छ। यो वर्षकै कार्यक्रममा समितिले खसी पार्ने मेसिन 1, तौल मेसिन 1, टकिया खरिद 1000वटा, मासु पसलका लागि 3वटा फ्रिज, उन्नत जातको बोका 3वटा खरिद गरेको छ भने नर्स निर्माण औषधि वितरण समेत गरेको छ। परम्परागत रूपमा भैँसी गोठमा बाख्रा पालन गर्ने किसानहरूले आधुनिक खोरमा बाख्रा पालन गर्न पाएपछि हर्षित भएका छन्। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सिगास मुख्यमन्त्री नमुना कृषक समन्वय समिति मार्फत खोर तथा प्राविधिक सहयोग गरेपछि 25 टोलका कृषक अहिले व्यावसायिक बाख्रा कृषक बनेको छ। उन्नत जातका बोकासँगै बाख्रा समेत पाएका त्यहाँका कृषकका लागि मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम जीवन जिउने आधार सिकाउने माध्यम पनि बनेको छ।
खोरमा हाल्ने, वनतिर लगाउने, गड्डाले घाँसलाई खुवाउने, त्यसको लागि औषधिको उपचार गरिरहेको छ। बाख्रा पाल्नको लागि अब औषधि यो सबै खोडी ल्याए सजिलो भइसक्यो।
कृषकहरूको साझेदारी तथा लगानी समेत रहेका यस कार्यक्रमको लक्ष्य पूरा गर्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडी पनि लागि परेको छ। कृषकलाई प्राविधिक सहयोगदेखि समितिहरूलाई गोष्ठी मार्फत जानकारी समेत दिँदै आएको छ।
यो हाम्रो मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम गत आब 2076-77 देखि सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा सञ्चालन भएको र त्यस अन्तर्गत बैतडी जिल्लामा पनि पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम अन्तर्गत 5वटा कार्यक्रमहरू थिए।
कार्यक्रमलाई थप प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक तथा कार्यविधिमा नै केही संशोधन आवश्यक रहेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार।
दशैंलाई लक्षित गरी मुस्ताङबाट करिब 12,000 भेडा च्याङ्रा निकासी, अघिल्लो वर्षको तुलनामा निर्यात घट्यो। उत्तर दक्षिण जोड्ने बेनी जोमसोम कोर्ला सडक आयोजनाको चारवटा खण्डको निर्माण सम्पन्न। आयोजना निर्माणमा 6 अर्ब रुपैयाँ लागत अनुमान। र कोरोना महामारीका कारण प्रभावित सुदूरपश्चिमको पर्यटन व्यवसायमा सुधार आउँदै बाह्य पर्यटक भने अझै भित्रिएनन्। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।